हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. So आज म हजुरहरूसँग घरमै एकदमै सजिलो तरिकाले एकदमै स्वादिलो र स्पेसल मोमोको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि हजुरहरूले मात्र मोमोसँग नभई चाउमिन, समोसा, कचौरी, पकौडा जेसुकैसँग पनि खान सक्नुहुन्छ। यो यति मिठो बनेर तयार हुन्छ। हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। सो आजको एकदमै टेस्टी र स्पेसल मोमोको अचार बनाउनको लागि सुरुमा ग्यासमा एउटा कढाई बसालेर म यसमा 2 सानो चम्चा जति बादाम राख्दैछु। यो सँगसँगै 2 सानो चम्चा जति म यसमा सेतो तिल राख्दैछु। हजुरहरूले यहाँ कतिको बनाउन खोजिराख्नु भएको छ त्यो हिसाबले सामग्रीहरू कम अथवा बढी गर्न सक्नुहुन्छ। अब लो टु मिडियम फ्लेममा बादाम र तिललाई एकैछिन खैरो खैरो कलर आउने गरी भुट्ने। सो अब साथीहरू यहाँ केही बेरमै हजुरहरूले हेरिराख्नु भयो होला, तिल र बदाम चाहिँ नि एकदमै मजाले कलर चेन्ज हुने गरी भुटेर रेडी भइसकेको छ। धेरै रातो रातो हुने गरी भुट्नुहुन्छ भने अचार चाहिँ नि अलि तितो तितो स्वादमा हुन थाल्छ, त्यसैले यसलाई हल्का कलर चेन्ज हुने गरी मात्रै भुट्नुपर्छ। अब यतिको भुटिसकेपछि छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिने। यहाँ अब साथीहरू म फेरि पनि सेम कढाईमा थोरै तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइलको पनि युज गर्न सक्नुहुन्छ। तेल एकदमै राम्ररी तातिसकेपछि 3वटा जति सुकेको रातो खुर्सानी राख्दैछु। यो सँगसँगै यहाँ मैले बोक्रा फालेको चाहिँ नि 10-12वटा जति लसुन राख्दैछु। यो सँगसँगै म यसमा 6-7वटा जति सानो सानो टुक्रामा काटेको अदुवा पनि राख्दैछु। साथै 1 चम्चा जति म यसमा जिरा पनि राख्दैछु। यो सँगसँगै आधी चम्चा जति म यसमा टिमुर पनि राख्दैछु। साथीहरू यसरी मोमोको अचार बनाउने तरिका सबैको आआफ्नो छुट्टै हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी ट्राई गर्नुहोला, यो यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। सो यतिको सामग्रीहरू तेलमा राखिसकेपछि एकदमै लो फ्लेममा हामीले 1 मिनट जतिको लागि रातो रातो हुने गरी पकाउने। अब यहाँ मसलाहरूलाई 1 मिनट जति रातो रातो हुने गरी फ्राई गरिसकेपछि चाहिँ नि यहाँ म एउटा सानो साइजको प्याजलाई यसरी रफली चप गरेर राख्दैछु। अब फेरि पनि हामीले प्याजलाई पनि एकैछिन हामीले कलर चेन्ज हुने गरी फ्राई गर्ने। यहाँ अब साथीहरू प्याजलाई पनि हल्का फ्राई गरिसकेपछि अब हामीले यसमा दुईवटा ठुलो साइजको टमाटरलाई यसरी रफली चप गरेर राख्ने। हजुरहरूले यहाँ आवश्यकता अनुसार सामग्रीहरू राख्न सक्नुहुन्छ। टमाटर राखिसकेपछि यहाँ म आधी चम्चा जति बेसार, आधी चम्चा जति रातो धुलो खुर्सानी र स्वाद अनुसार नुन राख्दैछु। अब सबैलाई एकदमै राम्ररी मिक्स गर्दै हामीले एकदमै लो फ्लेममा चाहिने 4 देखि 5 मिनटसम्मको लागि पकाउने। तबसम्म पकाउने जबसम्म टमाटर चाहिने एकदमै मजाले सफ्ट भएर आउँदैन। साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो फाइनली साथीहरू यहाँ केही बेरमै हजुरहरूले हेरिराख्नु भयो होला, टमाटर चाहिँ एकदमै मजाले सफ्ट भइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई अफ गरेर केही बेरको लागि सेलाउनको लागि मसलाहरूलाई छोडिदिन्छौँ। हजुरहरूले यसलाई पङ्खाको तल पनि राख्न सक्नुहुन्छ, यो छिट्टै सेलाउँछ। अब अचार बनाउने सबै सामग्रीहरू राम्ररी सेलाइसकेपछि एउटा सानो ग्राइन्डिङ जारमा हामीले रोस्ट गरेको तिल र बादामलाई राख्ने र एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। यहाँ अब साथीहरू तिल र बदामलाई चाहिँ मैले यतिको मसिनो हुने गरी पिसेर तयार पारिसके। अब हामीले अघि पकाएर सेलाउन राखेको चाहिँ जम्मै मसलाहरूलाई यसमा राख्ने। अब म यसमा थोरै धनियाँको पत्ता पनि राख्दैछु, साथै 5-6वटा जति काँचो म यसमा सानो साइजको जुन गोलभेडा हुन्छ त्यो राख्दैछु। यति मिठो बनेर यसरी यो तयार हुन्छ नि साथीहरू। साथै 2 पिस जति मात्रै म यहाँ पुदिनाको पत्ता राख्दैछु र आधी जति कागतीको रस पनि राख्दैछु। यसरी पुदिनाको पत्ता राखेर मोमोको अचार बनाउनुहोला साथीहरू, एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। यो अचार यति रिफ्रेसिङ र यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। अब चाहिँ म यसलाई पिस्न गइरहेकी छु। हजुरहरूले यसमा थोरै पानी राखेर पनि अलि गिलो गिलो हुने गरी पिस्न सक्नुहुन्छ। मैले यसमा 1 चम्चा जति पानी बिचमा थपेर पिसेकी छु। यो यतिको बाक्लो भएको छ। हजुरहरूलाई चाहिँ यो चटनी धेरै पातलो मन पराउनुहुन्छ भने यसमा थोरै पानी अझ थप्न सक्नुहुन्छ। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै छिटो मिठो एकदमै बास्नेदार र स्वादिलो मोमोको अचार अब बनेर रेडी भइसकेको छ। हजुरहरूले यो अचारलाई मात्र मोमोसँग नखाई चाउमिन, कचौरी, समोसा, पकौडा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यसको कम्बिनेसन एकदमै मिठो हुन्छ। सो साथीहरू, एज युजुअल यदि हजुरहरूले आजको रेसिपी राम्रो लागेछ भने प्लिज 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 भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.